नमस्कार दर्शकवृन्द, संसद निरन्तर अवरुद्ध छ। यो विषयमा सत्तापक्ष र विपक्षी गठबन्धनमा रहेका दलहरूको बीचमा घनीभूत छलफल पनि भइराखेकै छ। तर सांसदहरू आउँछन् जान्छन्, संसदको घन्टी बज्दैन। उनीहरू संसद चल्ने पर्खाइमा बस्छन् र कुरिरहन्छन् अनि संसद चल्दैन भन्ने सूचना आउँछ र उक्त सूचना आइसकेपछि उनीहरू फर्किन्छन्। पछिल्लो समय सांसदहरूको यही दैनिकी बनेको छ, आउने पर्खिने अनि फर्किने, यही दैनिकी बनेको छ सांसदहरूको। त्यो अवरोध कहाँसम्म जान्छ त्यो एकिनसाथ भन्न सकिने अवस्था छैन। तर सत्तापक्ष र विपक्षी गठबन्धनमा रहेका दलहरूका कुरा सुन्दा छलफल सकारात्मक दिशातिर अगाडि बढेको छ। दलका नेताहरू सहमतिको अत्यन्तै नजिक रहेका छन्। त्यसैले संसदको अवरोध हटाउने विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले घनीभूत छलफल अगाडि बढाएका छन्। उनी सार्थक रूपमा पहल गरिराखेको देख्न सकिन्छ। उनी सत्तापक्ष र त्यसमा पनि विशेष गरेर नेपाली काङ्ग्रेस अनि प्रतिपक्षी दलहरू, त्यसमा पनि विशेष गरेर नेकपा एकीकृत समाजवादी र रास्वपासँग गहन छलफलमा छन्। र यो लगत्तै उनी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि भेट्दैछन् समसामयिक राजनीतिका विषयमा अनि संसदको अवरोधको विषयमा छलफल चर्चा परिचर्चा गर्नका निमित्त। यतिखेर हामीसँग समसामयिक राजनीति, संसद अवरोध यिनै विषयमा छलफल गर्नका निमित्त नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे हुनुहुन्छ। मान्यज्यू नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद छ।
निरन्तर अवरुद्ध छ संसद। एक दिन हिजो घन्टीसम्म बजाउनु भयो, तर अहिलेसम्म घन्टीले चाहिँ मानिसकेका छैन, माओवादी केही नरम हुँदा हुँदै पनि। अब कहाँ पुग्यो घटनाक्रम?
होइन, अब कुरा के छ भने यो संसदीय अभ्यासमा यस्तै हुँदो रहेछ। यो सबैलाई मनाएर हिँड्नुपर्ने र संसद सञ्चालन सुचारू गर्नुपर्ने एक किसिमको यो अभ्यास नै रहेछ हाम्रा जस्ता गरिब मुलुकहरूमा।
गरिब मुलुकको गरिबी कहाँबाट जोड्नुभयो फेरि?
त्यहाँ होइन, यो दक्षिण एसियाका मुलुकहरूमा। त्यसले गर्दाखेरि चाहिँ हामी
राजनैतिक संस्कार राम्ररी विकसित नभएका मुलुक भनौँ क्या यो अर्थतन्त्रसँग जोड्ने भन्दा पनि।
नभएका होइन मा यस्तै हुँदो रहेछ। विकसित मुलुकहरूमा संसद अवरुद्ध गर्ने प्रचलनै हुँदैन, त्यो प्र्याक्टिसै हुँदैन।
होइन, दुईटा कुरा, नै त्यहाँ फेरि दुईटै कुरा हो। त्यहाँ नैतिकता आफ्नो हातबाट लापरवाहीपूर्वक चियाको कप पोखियो भने पनि राजीनामा दिन्छन्, मबाट गल्ती भयो भनेर। जापानका मन्त्रीको अस्ति हामीले सुनेकै हो, मसँग त चामल टन्न छ, खाद्यान्न छ भनेको आधारमा त्यो बढी बोलो भन्ने परेर उनले राजीनामा दिए। नैतिकताको पनि त्यही हो, संसद अवरोध पनि हुँदैन, दुइटै हो।
त्यो छ।
त्यहाँ
अब यहाँ चाहिँ के छ भने तपाईँलाई संसद अवरोध गर्ने हामी कहाँ प्र्याक्टिस छ, अभ्यास छ र त्यो अवरोध हुन्छ र अवरोधलाई चाहिँ के छ भन्दाखेरि सहज ढङ्गले त्यो अवरोधलाई हटाउनुपर्छ र त्यो अभ्यासमा हामी यो 2-4 दिनदेखि निरन्तर लागिरहेका छौँ। त्यो लाग्ने क्रममा चाहिँ अपोजिसन पार्टी सहमतिको नजदिक आएको छ। जसरी अघि अपोजिसन लिडरले नै भनिसक्नुभयो हामी सहमतिको नजदिक पुगेका छौँ भनेर, र त्यो सहमतिको नजदिक हामी पुग्दै गर्दा हामीले वातावरण सहज बनोस् भनेर संसदभित्र त्यहाँ झगडा गर्ने भन्दा पनि बरु सूचनै टाँस गरेर संसद चाहिँ के छ भन्दाखेरि रोक्ने अभ्यासमा हामी गएका हौँ र सम्भवतः आइतबारसम्ममा यो सबै कुराहरू टुङ्गिन्छ, सल्टिन्छ र आइतबारदेखि संसद सुचारू हुन्छ।
प्रचण्डले बोल्नुभयो होइन, यसमा पनि सल्टिन्छ, सुचारू हुन्छ भन्ने तपाईँहरूको विश्वास हो। तर एमाले त पेलेरै जाउँ भनिराखेको थियो, त तपाईँका उपसभापतिले अलिकति इनिसिएटिभ लिए पूर्णबहादुर खड्काले होइन त्यसरी जानु हुँदैन, सहमतिमै समझदारीमै जानुपर्छ भन्नुभयो। र हिजो समझदारीमै तपाईँहरूले हल्ला पनि गर्नुभयो, एक किसिमको नाटक मञ्चन भन्नुपर्छ त्यसलाई, यतापट्टिबाट खोल्न खोज्या जस्तो यतापट्टिबाट रोक्न खोज्या जस्तो, हुने के हो पुग्ने कहाँ हो भन्ने कुरो तय थियो। तर आज सूचना टाँस गर्नुभयो, लगातार यो सूचना टाँस नै भइरहेको छ। भएको यही होइन त, पेलेरै जाउँ भन्ने एमाले, तपाईँको उपसभापति होइन मिलेर जाउँ भन्ने।
होइन, त्यो पनि होइन, होइन होइन होइन, त्यो पनि होइन। हामी सल्लाहले काम गरिरहेका छौँ। हामी नेपाली काङ्ग्रेस र नेकपा एमालेको सहमतिबाट सल्लाहबाटै हरेक कामहरू सम्पादन भइरहेका छन्। त्यसले गर्दाखेरि नेकपा एमाले चाहिँ पेलेर जाउँ भन्ने, नेपाली काङ्ग्रेस चाहिँ होइन मिलाएर जाउँ भन्ने कुरा होइन, यो गलत कुरा हो। यो गलत कुराको सूचना प्रवाह भयो। तर के छ भनेखेरि हामी जे गरिरहेका छौँ सल्लाहले गरिरहेका छौँ, मिलेर गरिरहेका छौँ। अब रह्यो कुरा के छ भने उहाँहरूमा जे स्ट्यान्ड हिजो देखिएको थियो अथवा हिजो अस्ति देखिएको थियो त्यसमा उहाँहरू पनि खुकुलो र लचिलो हुनुभएको छ। हामी पनि दुईवटा कुरा छ, राजीनामा र संसदीय छानबिन समिति तथा कुनै पनि प्रकारको छानबिन समिति गठन बाहेक, किनभने अख्तियारले हेरिरहेको केसमा अख्तियारले जबसम्म मुद्दा अभियोजन गर्दैन, विशेष अदालतमा यो केसलाई पुर्याउँदैन, तबसम्म चाहिँ अर्को छानबिन समिति प्यारलली गठन गर्ने कुरामा हाम्रो सहमति छैन। यो दुईटा कुरा बाहेक अन्य कुरामा हामी छलफल गर्न तयार छौँ।
अन्य कुरा त केही पनि छैन, यही दुईटा कुरा हो। प्रचण्डले चाहिँ के भन्नुभयो भने ठिक छ, गृहमन्त्रीको राजीनामाबाट हामी ब्याक हुन्छौँ, त्यो प्रधान विषय हाम्रो छँदा पनि थिएन। रास्वपाले अहिले चर्को रूपमा उठाइरहेको थियो, आजबाट रास्वपा पनि केही हदसम्म नरम भइसकेको छ यो विषयमा। तर कुनै न कुनै किसिमको, चाहे त्यो संसदीय छानबिन समिति होस्, चाहे त्यो न्यायिक आयोग होस्, कुनै किसिमको एउटा संयन्त्र केही बन्नुपर्छ। त्यो अडानबाट हामी कुनै हालतमा ब्याक हुँदैनौँ। जहाँसम्म अख्तियारले हेरेको छ भन्ने तपाईँको तर्क छ, यसमा प्यारलली हेरेका विगतका हाम्रा उदाहरण छन्, त्यही उदाहरणलाई टेकेर भए पनि हामीले चाहिँ नै त्यो अडान चाहिँ छाड्दैनौँ, त्यो नभइकन संसद खुल्दैन भन्नुभयो।
जस्तो प्यारलली हेरेको मेरो बुझाइमा एउटा पनि उदाहरण छैन। अख्तियारले हेरिरहेको केसमा संसदीय छानबिन समिति या न्यायिक छानबिन समिति बनाएको उदाहरण होइन।
होइन, अख्तियार होइन, पुलिसले हेरेको, अरू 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 संयन्त्रहरूले हेरेको,
पुलिसले हेरेको केस अलग भयो, तर एउटा संवैधानिक आयोगले हेरिरहेको कुरामा अर्को छानबिन समिति बनाएको अहिलेसम्मको रेकर्ड रहेनछ, हामीले पनि हेरिसक्यौँ। त्यस कारणले गर्दाखेरि यो छानबिन समिति बन्न सक्दैन भन्ने हाम्रो दृढ अडान हो। यसबाट हामी पछि हट्दैनौँ। यो कुरामा सबैजनाले निश्चिन्त भए हुन्छ। हामी चाहिँ के छ भन्दाखेरि यो दुईटा कुरा, राजीनामा र संसदीय छानबिन समिति बाहेक अर्थात् चाहिँ कुनै प्रकारको छानबिन समिति कहिलेसम्म भने जहिलेसम्म अख्तियारको विषय टुङ्गो लाग्दैन तबसम्म अर्को छानबिन समिति बनाउने कुरामा हाम्रो सहमति रहँदैन। बाँकी कुरामा हामी छलफल गर्न तयार छौँ। त्यसपछि गएर चाहिँ हामी अख्तियारले यसलाई चाहिँ हेरेर एउटा निष्कर्षमा पुर्याइसकेपछि साँच्चै नै अध्यागमनमा के समस्या हो, समस्याहरू कसरी उठान भए, कहिलेदेखि उठान भए, किन उठान भयो र यसको निराकरण के हो भनेर यसको अध्ययन गर्नको लागि अर्को समिति बनाऊ भन्दा हामी तयार छौँ।
त्यसका लागि त हामी तयार छैनौँ भनेर प्रचण्ड स्वयंले भन्नुभयो। हामीसँग औपचारिकमा पनि अनौपचारिकमा पनि तपाईँहरूसँग पटक पटक भेटघाट भयो, छलफल भयो, उहाँकै संसदीय दलको कार्यालयमा, उहाँकै कार्यकक्षमा भनौँ न, उहाँको प्रचण्डकै कार्यकक्षमा यहाँभित्र तपाईँ पूर्णबहादुर खड्का नेपाली काङ्ग्रेसका तर्फबाट तपाईँहरू हुनुहुन्थ्यो भने अब माओवादी केन्द्रका थुप्रै नेताहरू हुनुहुन्थ्यो, समाजवादीका हुनुहुन्थ्यो, रास्वपाका पनि मिसिनु भयो क्या त्यसमा?
थिएन, हुनुहुन्न थियो,
तपाईँहरू माओवादी केन्द्र र तपाईँहरू हुनुहुन्थ्यो,
हामीहरू थियौँ, राजेन्द्र पाण्डे हुनुहुन्थ्यो,
राजेन्द्र पाण्डे हुनुहुन्थ्यो। अनि तपाईँका सभापति शेरबहादुर देउवालाई भेट्छु भनेर प्रचण्डले भन्नुभएको छ, त्यसपछि गाँठो फुक्ला भन्ने विश्वास छ यहाँहरूको?
पक्कै छ। सभापतिज्यूको र प्रचण्डजीको बिचमा, कमरेड प्रचण्डको बिचमा हिजो फोनमा पनि कुराकानी भएको रहेछ र उहाँले भेट्छु पनि भन्नुभएको रहेछ कमरेड प्रचण्डले। र अब उहाँ जनकपुरमा हुनुहुन्थ्यो, आज आउँदै हुनुहुन्छ र उहाँ आइसकेपछि उहाँहरूको बिचमा भेट्ने अथवा कुरा गर्ने, फोनमा कुरा गर्ने अथवा के हुन्छ त्यो पनि छ र उहाँ प्रधानमन्त्रीलाई पनि म कुरा गर्छु भन्ने पक्षमा हुनुहुन्छ र यो कुरा गरिसकेपछि उहाँहरूको बिचमा तिनवटा नेताको बिचमा कुरा भएपछि यो गाँठो फुक्छ।
राजनैतिक विषयमा चाहिँ उहाँले विशेष गरेर पछिल्लो राजनैतिक विषयमा, समसामयिक राजनीतिका विषयमा हामी छलफल गर्छौँ भनेर भन्नुभएको थियो। प्रचण्डसँग हामीले अनौपचारिक रूपले त्यहाँ संवाद गर्दै गर्दाखेरि उहाँले एउटा दुईटा कुराहरू भन्नुभयो, जस्तो योजनाबद्ध रूपले हिर्काउनु पर्नेलाई हिर्काइँदैछ, बचाउनु पर्नेलाई बचाइँदैछ। उहाँले एउटा टेरामक्सको उदाहरण दिनुभयो। तपाईँहरूकै पूर्व मन्त्री समेत रहनुभएका सङ्घीय सांसद मोहन बस्नेत, उहाँको सांसद पद अहिले निलम्बनमा छ, उहाँमाथिको अट्याकको कुरा गर्नुभयो उहाँले। र माधव कुमार नेपालमाथि पनि योभन्दा पहिला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँमाथि नीतिगत निर्णयको आधारमा मुद्दा चल्दैन भनेर बाबुराम भट्टराई र उहाँको विषयमा ललिता निवासको सन्दर्भमा त्यो निर्णय गरेको र अहिले फेरि मुद्दा चलाएको, यो हेर्दाखेरि यो राजनैतिक प्रतिशोध हो, यो योजनाबद्ध रूपले हिर्काउने काम हुँदैछ, राजनीति सिद्धाउने काम हुँदैछ, त्यो षड्यन्त्रलाई चिर्नुपर्छ भन्ने आशय उहाँले व्यक्त गर्नुभएको छ। यसको मतलब यो विषयमा पनि संवाद त हुन्छ होला पक्कै पनि।
होइन, अब
हिजो फेरि तपाईँको सभापतिले माधव नेपालको विषय के हो, के भएको हो भनेर सोध्नु भएको रहेछ फोन गरेर। उहाँले भन्नुभएछ तपाईँ सत्ता गठबन्धनको सबैभन्दा ठुलो दलको ठुलो नेता हो, तपाईँले पो मलाई जानकारी दिनुपर्ने हो भनेर मैले हाँसो ठट्टा गरेँ नि भन्नुभयो।
होइन, अब कुरा त कुराकानीका क्रममा विविध कुराहरू आउँछन् होलान्, भोलि पनि होलान्, तर कुरा के हो भनेदेखि यसमा कसैलाई हिर्काएको जानीबुझिकन प्रधानमन्त्रीको कुरा आएको होला, प्रधानमन्त्रीको विषयमा होइन लिनु भएन होला भनेर अन्दाज गर्न सकिन्छ र मलाई त्यस्तो लाग्दैन र यो सम्भावना पनि छैन।
उहाँले नाम चाहिँ कसैको लिनु भएन है, कसले हिर्काएको भनेर सोधेको, मलाई नाम भन्न नलाउनुहोस् न भन्नुभयो।
अख्तियार आफैमा एउटा चाहिँ के छ भने संवैधानिक आयोग हो, उसले आफ्नो निर्णय गर्छ, गर्न सक्छ। तर एउटा कुरा चाहिँ सत्य के हो भने माधवजीको हकमा नेपालको विद्यमान कानुनले क्याबिनेट निर्णय भएको कुरामा विषयलाई लिएर कुनै प्रधानमन्त्री वा मन्त्रीलाई जवाफदेही बनाउन पाइँदैन, अर्थात् त्यो माथि मुद्दा अभियोजन गर्न, कारवाही गर्न पाइन्न भन्ने नेपालको कानुनमा व्यवस्था छ, विद्यमान कानुनमा।
अहिलेका संविधानले त दिँदो रहेछ, ऐन छैन त्यो किसिमको, होइन?
ऐनले त्यो व्यवस्था गरेको छ,
ऐन तपाईँहरू बनाउन खोज्दै हुनुहुन्थ्यो, तपाईँ लगायतका तपाईँहरूका कङ्ग्रेसका ठुला नेता, एमालेका प्रधानमन्त्री अहिलेका केपी शर्मा ओली लगायतले त्यसलाई अड्काएर राख्नु भएको छ। यही नीतिगत निर्णयमा पनि लाग्छ, आकर्षित हुन्छ, अनुसन्धान गर्न पाइन्छ भने भरमा
होइन? भनेपछि यो विषय चाहिँ के छ भने अलिकति जटिल छ, किनभने विद्यमान कानुन अर्को कानुन नआउन्जेलसम्म त यही कानुनले काम गर्ने हो र विद्यमान कानुनले यो भन्दा भन्दै अख्तियारले किन मुद्दा अभियोजन गर्यो भन्ने कुरा
शङ्कास्पद छ।
शङ्कास्पद भन्दा पनि यो विषय एउटा चाहिँ गम्भीर बहस र छलफलको विषय बन्न सक्छ। हेर्दै जाउँ, होइन?
शङ्काको घेरामै भयो नि त, गम्भीर बहस र छलफल भनेको
अब हेर्दै जाउँ, अब भोलि अदालतले यसलाई कुन ढङ्गले लिन्छ। धन्यवाद, धन्यवाद, धन्यवाद।
शङ्कास्पदै भयो नि, होइन?
अवश्य।
हस् हस्, धन्यवाद।
ल, धन्यवाद।